खास गरी ताप्लेजुङ जिल्लाको फुङलिङ नगरपालिकामा काफ्ले पार्टीभन्दा केही माथि बल्लु डाँडामा हिजो बेलुका 5:50 त्यहाँ घटना घट्यो। त्यो घटनाबाट तेह्रथुम म्याङलुङ बस्ने वर्ष 36का ज्ञानबहादुर लिम्बू, मिक्लाजुङ 5 थर बस्ने वर्ष 18का सगुन लावतीलाई एकजनालाई यो तिग्रामा र एकजनालाई कुममा प्रहरीले चलाएको गोली लागि उहाँहरू घाइते हुनुभयो र अर्को एकजना चाहिँ त्यसै सन्दर्भमा दौडधुप भागदौडमा भागदौड हुँदाखेरि ताप्लेजुङको फाङ्गालुङ भन्ने ठाउँका मङ्गल लावती घाइते हुनुभएको छ र प्रहरीतर्फ 21 जना जम्मा घाइते भएकोमा अहिले पनि प्रहरी इन्सपेक्टर रोहित शर्मा बढाई निकै गम्भीर घाइते हुनुहुन्छ र उहाँसहित 7 जना अहिले पनि ताप्लेजुङको फुङलिङमै उपचार गरिरहनु भएको छ। अरू प्रहरीहरू चाहिँ सामान्य उपचारपछि फर्कनु भएको छ र 7 जना प्रहरी चाहिँ अहिले पनि घाइते हुनुहुन्छ र 3 जना अर्थात् सङ्घर्ष समिति त्यहाँ केबल कार बन्न हुँदैन, बन्न दिन्नौ भन्ने तर्फका 3 जनालाई हिजै रातारात यहाँ विराटनगर स्थित नोबल अस्पतालमा ल्याइयो र थप उपचारका निम्ति प्रदेश सरकारका मान्य मुख्यमन्त्रीको पनि विशेष पहलकदमी सङ्घीय सरकारको समन्वयमा अहिले नै हेलिकप्टरबाट विशेष व्यवस्था गरेर हेलिकप्टरबाट काठमाडौँ उपचारको रूपमा सङ्घीय सरकारकै तर्फबाट उपचारका लागि काठमाडौँ लगिएको छ र उहाँहरू काठमाडौँ पुगिसक्नु भएको छ। र यो दुःखद घटना जो भयो हाम्रो प्रदेशभित्र, यो घटनाप्रति प्रदेश सरकार गम्भीर छ र यसमा दुःख व्यक्त गर्दछ। घाइते भएका प्रहरी अधिकृत र जवानहरू र सङ्घर्ष समितिबाट तर्फबाट घाइते हुनुभएका तिनैजनाको शीघ्र स्वास्थ्य लाभको प्रदेश सरकार कामना पनि गर्न चाहन्छ। चाँडोभन्दा चाँडो उहाँहरूको स्वास्थ्य लाभ होस्, उहाँहरू फेरि स्वास्थ्य लाभ गरेर फर्किनुहोस्। प्रदेश सरकारको तर्फबाट म हार्दिक उहाँहरूलाई कामना गर्न चाहन्छु, स्वास्थ्य लाभको शुभकामना व्यक्त गर्न चाहन्छु। र विशेष चाहिँ अलिकति मान्यज्यूले उठाएको भन्दा अलिकति फरक पनि देखियो। हामीलाई प्राप्त औपचारिक सम्बन्धित निकायको बाट प्राप्त भएको जानकारी अनुसार सुरुमा प्रहरीले आज 13 गते ठुलो सङ्ख्यामा विभिन्न जिल्लाहरूबाट आन्दोलनको नाममा मान्छेहरू जम्मा हुने र त्यहाँ भिडन्त गर्ने प्रहरीसँग भन्ने सङ्घर्ष समिति योजना बमोजिमको कुरा सूचना सुरक्षा निकायलाई स्थानीय प्रशासनलाई थियो नै। त्यसो हुँदा हात हतियार आदि इत्यादिको खोजी कहीँ राखिएको छ भन्दाखेरि त्यही डाँडामा 100 भन्दा बढी लाठी, 3 थान खुकुरी र केही चाहिँ यो गुलेती, प्रहरीलाई हान्नका निम्ति गुलेती पनि प्रहरीले बरामद गर्यो। त्यहाँ त्यति बेला सामान्य केही पनि ठुलो घटना घटेन। तर अचानक बेलुका 5:50 जाँदा प्रहरीहरू तल थिए, खाना खाने बेला हो कि होइन, यो 5:50 हो। माथिबाट प्रहरीहरूमाथि ढुङ्गा बर्सियो। आन्धुन ढुङ्गा बर्सिएपछि प्रहरीहरू चाहिँ लगातार एकपछि अर्को घाइते हुँदै गए। प्रहरी इन्सपेक्टरको चाहिँ के भने यो के अरे अनुहार टाउकोलाई छेक्ने हेलमेटबाट पनि ढुङ्गो उछिटिएर यो गालाको त्यो छाला जम्मै तछारिएर भित्र दाँतसम्म सबै दाँतहरू हल्लिने परिस्थिति भएर अब प्रहरीहरूले आत्मसुरक्षाका लागि केही नगर्ने हो भने प्रहरीतर्फ ठुलो क्षति हुने परिस्थिति निर्माण भइसके पछाडि आत्मरक्षाका लागि प्रहरीले अश्रु ग्यास प्रयोग गर्यो, 20 थान, 3 थान ग्रेनेड ग्यास चलायो, 5 राउन्ड 10 राउन्ड हवाई फायर गर्यो। त्यति गर्दा पनि ढुङ्गा वर्षन छोडेन र अन्त्यमा फेरि प्रहरीले चाहिँ आत्मरक्षाका गोली चलाउँदा 2 जना आन्दोलनकारीतर्फका हाम्रै नागरिकहरू हुन्, उहाँहरू घाइते हुनुभयो, एकजना भागदौडमा लाग्नुभयो। र प्रहरी मैले अघि भने प्रहरी अझै पनि 7 जना अस्पतालमा माथि ताप्लेजुङमै अस्पतालमा उपचार गरिरहनु भएको छ। परिस्थिति प्रहरीमाथि जब साङ्घातिक हमलाको परिस्थिति निर्माण भइसकेपछि प्रहरीले त्यो परिस्थिति निर्माण भयो, त्यहाँ झन्डै जनपद र सशस्त्र गरिकन 90 जना जतिको टोली हिजो थियो। त्यो टोलीमाथि दुवैतर्फ आक्रमण भइसके दुवै बलले, जनपदले पनि सशस्त्रले पनि ब्ल्याङ्क फायर गर्यो, अश्रु ग्यास चलायो र एउटा राम्रो पक्ष भने हताहती नै मान्छे चाहिँ के को मृत्यु जस्तो अत्यन्त दुःखद कुरा हुने परिस्थिति निम्तिएन, तर घाइते हुने, गम्भीर घाइते हुने खालको दुवैतर्फको परिस्थिति उत्पन्न भएको तथ्य सरकारलाई सम्बन्धित निकायबाट प्राप्त भएको जानकारी मैले सम्मानित सदन समक्ष जानकारी गरेँ। र केबल कार निर्माणको स्वीकृति सङ्घीय सरकारले नै दिएको हो। त्यो हामीले हस्तक्षेप गर्ने, प्रदेश सरकारले हस्तक्षेप कुरो रहेन।
उक्त दलका नेता माननीय इन्द्रबहादुर आङ्मोज्यूलाई समय दिन्छु। समय 10 मिनट।
माननीय सभामुखज्यू, खास गरेर यो ताप्लेजुङको मुकुमलुङ अर्थात् पाथीभरा क्षेत्र धार्मिक क्षेत्र केही समयदेखि अशान्त छ र हिजो मात्रै त्यसको क्षेत्रमा भएको मुठभेडमा आन्दोलनकारीको तर्फबाट आन्दोलनकारी करिब 5 जना अलि ठुलो घाइते भएको, त्यसमा दुईजना डिस्चार्ज भएर 3 जनालाई चाहिँ एयरलिफ्ट मार्फत काठमाडौँ नै उपचार गर्नुपर्ने एउटा गम्भीर घाइते हुनुभएको छ भने नेपाल प्रहरी र सशस्त्र प्रहरी तर्फबाट करिब 21 जना घाइते देखिन्छ र त्यो क्षेत्र लामो समयदेखि अशान्त भइराखेको छ। यो असाध्यै महत्त्वपूर्ण धार्मिक र पर्यटकीय क्षेत्र हो र खास गरेर हामी किराँतीहरूको एउटा ठुलो मुन्नुमसँग जोडिएको एउटा आस्थाको केन्द्र पनि हो। यो क्षेत्रमा खास गरेर केबल कार निर्माण गर्ने विषयले लामो समयदेखि अशान्त बनाइराखेको सन्दर्भमा अघि शून्य समयमा धेरै माननीयज्यूहरूले विषय उठान गरिराख्नु भएको छ। सर्वप्रथम म आन्दोलनकारीको तर्फबाट र प्रहरीको तर्फबाट घाइते सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र उहाँहरूको उपचारमा कुनै पनि कमी नहोस् भनेर सरकारको म विशेष ध्यानाकर्षण पनि गराउन चाहन्छु। अब जहाँसम्म यो जुन धार्मिक क्षेत्र छ, यो असाध्यै महत्त्वपूर्ण धार्मिक क्षेत्रमा सरकारले केबल कार निर्माण गर्ने अनुमति दियो। त्यो केबल कार निर्माण केवल विकास मात्रै होइन, यो व्यापारिक प्रयोजनको निम्ति पनि दिएको हो। यो विकास पनि हो र व्यापारिक प्रयोजन पनि हो। हामीले विकासलाई रोक्नु हुँदैन र खास गरेर आर्थिक समृद्धिको हिसाबले यस्ता ठुला ठुला पूर्वाधारहरू हाम्रो प्रदेशमा, हाम्रो क्षेत्रमा आउनुपर्छ भन्ने कुरामा हामी एकदमै प्रष्ट छौँ र त्यसमा निजी क्षेत्रले गर्ने लगानीको संरक्षण राज्यले गर्नुपर्छ भन्ने कुरामा पनि हाम्रो दल पूर्ण रूपबाट प्रष्ट छ, प्रतिबद्ध छ। तर विकास होस् या व्यापार होस्, यसमा मुख्य कुरा नागरिकको विषय, सरोकारको विषय र त्यहाँको स्थानीयको सरोकारको विषय र त्यहाँको समुदायको सरोकारको विषय पर्छ। त्यहाँको समुदायको धेरै ठुलो आस्थाको केन्द्रमा रहेको मुकुमलुङ क्षेत्रलाई जसरी एउटा व्यापारिक प्रयोजनको निम्ति एउटा व्यापारीलाई चाहिँ दिँदाखेरि जुन स्थानीयको भावनामाथि धेरै ठुलो चोट परेको छ र त्यसको आन्दोलनको निम्ति, त्यसको निम्ति विरोधको निम्ति जहाँ शान्तिपूर्ण आन्दोलन हुँदाखेरि एउटा ठुलो राज्य आतङ्क त्यहाँ सिर्जना गरिएको छ र दमन गरिएको छ। सर्वप्रथम म यो राज्य आतङ्क र दमनको म घोर भर्सना गर्न चाहन्छु र एउटा व्यापारीलाई रिझाउनको निम्ति जनतालाई गोली चलाउने र जनता मार्ने काम सरकारबाट तुरुन्त बन्द होस्, यसमा म सरकारको यस प्रदेश सभा मार्फत सङ्घीय सरकारको विशेष ध्यानाकर्षण गराउन चाहन्छु। र यो त्यहाँको समुदाय, त्यहाँको नागरिक र यो एउटा समुदायको एउटा संस्कृतिमाथिको जुन एउटा हस्तक्षेप भइराखेको छ, त्यसमा स्थानीयको चाहिँ सरोकारलाई कतै पनि सम्बोधन नगरिकन अलोकतान्त्रिक र निरङ्कुश ढङ्गबाट जसरी चाहिँ नागरिकमाथि दमन भइराखेको छ र नागरिकको आवाज बनाउन चाहिँ नागरिकको आवाजमाथि चाहिँ जुन बन्देज लगाउन खोजिएको छ र जुन ढङ्गबाट चाहिँ पुरै राज्य आतङ्क सिर्जना गरेर पुरै सशस्त्र फौज त्यहाँ उतारिएको छ, यो खालको स्थिति त्यस्तो एउटा पवित्र धार्मिक स्थलमा सिर्जना हुनु असाध्यै विडम्बना र दुःखपूर्ण कुरा पनि हो। त्यसकारणले गर्दाखेरि पहिलो कुरा चाहिँ त्यो निर्माण कार्यलाई तत्काल रोकेर र चाहिँ त्यहाँ भएको सम्पूर्ण सशस्त्र फौजलाई फिर्ता लिएर शान्तिपूर्ण स्थितिको सिर्जना गर्नुपर्छ र त्यो शान्तिपूर्ण स्थितिको सिर्जना गरेर वार्ता संवाद मार्फत मात्रै बाँकी कामलाई अगाडि बढाउनको निम्ति सरकारको म विशेष ध्यानाकर्षण गराउन चाहन्छु। खास गरेर प्रदेश सरकार र प्रदेश सभा मार्फत म सङ्घीय संसदको सङ्घीय सरकारको चाहिँ विशेष ध्यानाकर्षण गराउन चाहन्छु। चाँडै त्यहाँको सशस्त्र फौजलाई र चाहिँ प्रहरीलाई फिर्ता ल्याइयोस् र त्यहाँ शान्तिपूर्ण त्यो एउटा पवित्र धार्मिक स्थलमा शान्तिपूर्ण चाहिँ स्थिति अथवा शान्तिपूर्ण वातावरण तयार गरियोस् र शान्तिपूर्ण रूपबाट वार्ता संवाद मार्फत चाहिँ बाँकी आगामी कामलाई अगाडि बढाउनुपर्छ। यसरी चाहिँ जनता र त्यहाँको स्थानीय समुदायमाथि चाहिँ गोली चलाएर बर्बरतापूर्ण ढङ्गबाट चाहिँ दमन गरेर चाहिँ एउटा व्यापारीलाई रिझाउने या विकासको कामको नाममा चाहिँ जनतालाई गोली हान्ने कुरा र जनतालाई चाहिँ मार्ने कुरा हाम्रो दलको निम्ति मान्य हुँदैन। यो कुरा म विशेष रूपमा चाहिँ ध्यानाकर्षण गराउन चाहन्छु। र अन्तिममा चाहिँ खास गरेर यसले सरकारले शान्तिपूर्ण रूपबाट वार्ता संवादबाट यसको समाधान दिनुपर्छ। जनतालाई गोली हानेर, जनतालाई मारेर जनताको भावनामाथि, त्यहाँको नागरिक र त्यहाँको समुदायको चाहिँ एउटा संस्कृति र चाहिँ भावनामाथि चाहिँ कुठाराघात सरकारले गर्न मिल्दैन र यसलाई शान्तिपूर्ण समाधान गर्नको निम्ति प्रदेश सरकारले पनि आफ्नो पहल अगाडि बढाओस् भन्ने कुरा राख्दै म आफ्नो चाहिँ दलको तर्फबाट सरकारको गम्भीर ध्यानाकर्षणसहित आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।